हेलो गाइज, सम्पूर्णमा नमस्कार। यो चाहिँ खोटाङ जिल्ला खोट्याङ गाउँपालिका वडा नम्बर 8 सिम्पानीमा। म चाहिँ ठ्याक्कै कलेजबाट फर्किरहेको थिएँ कि फर्किँदै थिएँ होइन, पानी ठुलो पऱ्यो अनि गराङ गुरुङ त्यस्तै पुरा भल बग्ने गरी परिदिइराखेको के पानी। पानी नपरेको निकै भएको थियो नि त। अनि आज चाहिँ अब ठुलो पऱ्यो के, छाताहरू पनि बोकेको थिएन अनि त्यत्तिकै ओत लाग्यो, पसलतिरै बस्यो। नभन्दै पानी चाहिँ ठुलै पऱ्यो कि असिनाहरू टन्नै खस्यो होइन, हावाहुरी उस्तै। अनि मेरो साथीहरू चाहिँ त्यस्तैमा पनि गयो होइन, मासतिर गएर बस्छौँ भनेर। अनि म र मेरो एकजना साथी थियौँ, हामी चाहिँ त्यहीँ बस्यौँ अनि खाजाहरू खायौँ ओऱ्यौँ। अनि पानी पनि हल्का रहे जस्तो भयो क्या, मामुले चाहिँ उतै बस भन्नुहुँदै थियो। अब मलाई चाहिँ खासै बस्न मन लाग्दैन के, पानी रह्यो भने बेलुका भए पनि घर चाहिँ जान्छु भनिरहेको थिएँ। अनि नभन्दै पानी रह्यो अनि म चाहिँ घरतर्फ लागेँ होइन। एक्लै थिएँ तैपनि हावाहुरी पनि चलिरहेको थियो क्या, आइरहेको थियो। अनि नभन्दै एक्लै भए पनि हिँडेँ भनौँ न होइन, कुदेँ। अनि यस्तै त हो गाउँघरको बाटो, उकालो ओह्रालो होइन, खाल्चाङ खुल्चुङ। अनि गाडी उस्तै होइन, बाटो पनि निकै टाढा छ नि त। अब इन्द्रेणी पोखरीदेखि त तल झर्नलाई त लाग्छ 1.5 घन्टा, निस्किन 1.5 घन्टा लाग्छ। पुरा हावा चलिरहेको थियो कि यता चाहिँ। अनि त्यता त जङ्गल छ नि त, अनि म चाहिँ कुद्दै थिएँ कि गुड्डुडुडु। अब हाँगाहरू झरेर लाग्न पनि सक्छ। अनि म चाहिँ गुड्डुडु कुद्दै कुद्दै भए पनि जङ्गल चाहिँ पुरा जङ्गल, धेरै जङ्गल त होइन, हल्का थियो। अनि यो चाहिँ खोटाङ जिल्लाकै वडा नम्बर 6 मा भएको स्कुल, 5 क्लाससम्म छ। म चाहिँ पसिनाले पुरा साह्रो परिरहेको थिएँ कि कुदेकोले, अनि पसिनासरी भएको थिएँ। पुस्दै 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 भए पनि भिडियो बनाउनु छोडेको थिएन। भिडियो बनाउँदै बनाउँदै भनौँ न घर आएँ होइन। नभन्दै म चाहिँ रोडमा निस्किन लागिसकेको छु। ठ्याक्कै त्यो चाहिँ इन्द्रेणी पोखरी निस्किने रोड हो। अहिले म देखाउँछु हजुरहरूलाई। पुरा के त्यहाँ पनि हावाले त आम्मामा पुरा मलाई त भूतै जस्तो के बनाइदिइराखेको। पुरा घरिघरि त उडाउनु खोज्थ्यो, धन्न झोला थियो र सिकुटे मान्छे पऱ्यो होइन। अनि यो चाहिँ इन्द्रेणी पोखरी निस्किने रोड, ठ्याक्कै सिम्पानीबाट सर्टकट बाटो सकेपछि चाहिँ त्यो रोडबाट ठ्याक्कै इन्द्रेणी पोखरी निस्किन्छ के। अनि यो चाहिँ इन्द्रेणी पोखरी जाने रोडको भ्यू भनौँ न, राम्रो छ। त्यतातिरको डाँडा काँडाहरू चाहिँ, जङ्गलहरू चाहिँ त्यति धेरै छैन, जे नि जङ्गल कटेँ अनि धेरै खुसी लाग्यो क्या मलाई चाहिँ। जङ्गलमा पनि त्यति डर त होइन, तर हावाहुरी निकै चल्दा त अब हाँगाहरू लागेर झर्न सक्छ नि त। अब हाँगाहरू झर्छ लाग्छ भन्ने डर हुन्छ नि त एक्लै हुँदा त। त्यही भएर हल्का नर्भस भइरहेको थिएँ। नभन्दै म चाहिँ आइपुगेँ के। अब रोडमा आएपछि त केहीको डर हुँदैन नि त। अनि यो चाहिँ ठ्याक्कै टावर देखिरहनु भएछ, यो चाहिँ एनसेलको टावर हो। अनि यता राम्रो भ्यू देखिरहेको थियो। सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब यसपछि चाहिँ मैले भिडियो गरिनँ। बाई।